आज 2081 साल 1 महिना 8 गतेका दिन यस ग्लोबल स्कुलको प्राङ्गणमा मनोहरा साहित्य समाजद्वारा आयोजित रचना वाचन कार्यक्रमका वरिष्ठ कविज्यूहरू, उपस्थित सम्पूर्ण कविज्यूहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। यो मेरो मनोहरा साहित्य समाजमा पहिलो प्रस्तुति हो र यो म चाहिँ एउटा कविता वाचन गर्न गइरहेको छु, जुन चाहिँ एउटा सम्बन्धको विषयमा एउटा कविता वाचन गर्न गइरहेको छु है। मेरो कविताको शीर्षक छ समयसँगै बदलिँदो ती सम्बन्धहरू। समयसँगै बदलिँदो ती सम्बन्धहरू मौसम जस्तै बदलिँदो रहेछन्। सायद सम्बन्धमा पनि त स्वार्थ लुक्दो हो र त सर्पले झैँ काँचुली फेर्दै रङ्ग बदलिँदै हिँड्दो रहेछ यो सम्बन्ध। सम्बन्ध कि त सब बन्द कि त सब अन्ध भइकन विश्वास भइकन हुने भएर न त सम्बन्ध भन्दो रहेछ क्यारे। सम्बन्ध कि त सब बन्द कि त सब अन्ध भइकन विश्वास हुने भएर नै त सम्बन्ध भन्दो रहेछ क्यारे। च्यापेर राख्न खोज्यो घाँटीमा ऐठन भए जस्तो हुने, छाड्न खोज्यो सिसा झैँ चर्की आफैलाई बिजी राख्ने। खै कस्तो रहेछ सम्बन्ध भन्ने, खै कस्तो रहेछ सम्बन्ध भन्ने फरियामा फेरि फेरि एकोहोरो बेरी सम्बन्धलाई तिलाञ्जली दिई कस्तो पुरुषार्थ देखाउन खोजेको हो। आफ्नासँग भएका विश्वास तोडी सब बन्द गरी पराईसँग अन्ध भएर विश्वास गर्न जाने तिम्रा सम्बन्धलाई साँच्चीकै म कति तोपको सलामी टक्र्याउँ। आफ्नासँग भएका विश्वास तोडी सब बन्द गरी पराईसँग सब अन्ध भएर विश्वास गर्न जाने तिम्रा सम्बन्धलाई साँच्चीकै म कति तोपको सलामी टक्र्याउँ। हिजो एउटै लाम्टा चुसी, एउटै गेरो आदि आदि खाई हुर्केका ती रगतको सम्बन्धमा कति चाँडै फाटो आई भोलि नै नफुटिने भएछ। हिजो एउटै लाम्टा चुसी एउटै गेडो आदि आदि खाई हुर्केका ती रगतको सम्बन्धमा कति चाँडै फाटो आई भोलि नै नफुटिने भएछ। एक आपसका नातामा कति चाँडै तिक्तता अनि ग्रहण लागेछ। बोल्नै नमिल्ने गरी, हेर्नै नमिल्ने गरी बिचमा ग्रहण लागि शशीको र धरती बिचको सुमधुर शीतलतामा प्रचण्ड ताप आई छ्या छ्या पारेरै छाड्यो। त्यसमा तिम्रो पनि अलिकति, तिम्रो पनि गल्ती होला, मेरो पनि गल्ती होला, तर त्यसलाई जोगाउन नसक्नुमा दुवैको पनि गल्ती होला। तर तिमीले कहिल्यै पनि महसुस गरेनौ कि, किनभने तिमीमा प्रचण्ड अहङ्कारको साथ छ, तर पनि केही छैन। म सधैँ शीतलताका साथ सम्बन्ध जोगाउन शशी झैँ शीतल झैँ आफ्नो वचनमा अडिग रहिरहनेछु। प्रिय सम्बन्ध, प्रिय सम्बन्ध। धन्यवाद।